हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, यो समय दिनुभयो। र विशेष मेरो आदरणीय अनि पास्टर गुरुबालाई, त्यसै गरी मेरो आदरणीय पास्टर गुरुआमालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै लामो समय अवधिपछि फेरि तपाईँहरूको माझमा यसरी परमेश्वरको जीवित वचन लिएर आएर तपाईँहरू सबैजनालाई उत्साह दिनको लागि र म आफै पनि उत्साही हुनको लागि यो अवसर दिनुभयो। यसको लागि परमप्रभु परमेश्वर साथै तपाईँ सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथै मेरो क्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। जय मसीह। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? म एउटा कुरा भन्न तपाईँलाई स्वीकार गर्न पठाउँछु है। एउटा कुरा, तपाईँहरू कतिजनाले येशूलाई विश्वास गर्नुभएको छ? हामी सबैले हालेलुया। त्यसै कारण हामी भन्नेछौँ येशू मेरो मुक्तिदाता भनेर हामी 5 पटकसम्म भनौँ, एकपटक 5 पटकसम्म कन्टिन्यू सँगसँगै भन्नेछौँ हामी, येशू मेरो मुक्तिदाता, मुक्तिदाता, येशू मेरो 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 मुक्तिदाता। हालेलुया। जब तपाईँले यो आफ्नो ओठबाट चाहिँ येशू मेरो मुक्तिदाता भन्नुहुन्छ, तपाईँ विश्वास गरेर पनि तपाईँले निरन्तर तपाईँको दैनिक जीवनमा भन्नुहुन्छ, तब परमेश्वरले तपाईँको जीवनमा, येशू ख्रीष्टले तपाईँको जीवनमा, पवित्र आत्माले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। हालेलुया। परमेश्वर वचनले के भन्छ? हरेक चिजको के छ? समय छ। तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, तपाईँले कति प्रार्थना गर्दै गर्नुभएको छ, येशूको नाममा तपाईँले घुँडा टेक्नु भएको छ, रुनु भएको छ, कतिजनाको सुन्ने नभएको हुनसक्छ होला, तर तपाईँ निराश नहुनुहोस्। किन परमेश्वरको समयलाई जब तपाईँले पर्खनुहुन्छ, परमेश्वरको समयमा निरन्तर तपाईँले येशूमा विश्वास राखेर अगाडि बढ्नुहुन्छ, अनि उहाँले आफ्नो समयमा ठिक समयमा परमेश्वर तपाईँलाई सबैभन्दा उत्तम थोकले आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि हामी धेरै वर्षको पुरानो विश्वासी पनि हुन सक्दछौँ यहाँ, अनि भर्खर नयाँ विश्वासी पनि हामी हुन सक्दछौँ, होइन र? तर हामीलाई के गर्दछ? पुरानो नयाँ समयले हामीलाई केही पनि प्रभाव पार्दैन। प्रिय, जुन तपाईँ र मेरो विश्वास येशू ख्रीष्टमा छ, हामीले के गर्नुपर्छ? यो अनन्तसम्म जिउनको लागि अन्तिम श्वाससम्म के गर्नुपर्छ? त्यो विश्वासलाई हामीले जोगाइराख्नु पर्दछ। परमेश्वर साँच्चै नै जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई, हामी पापी छँदै नै कलवरी क्रुसमा हाम्रो पापको निम्ति येशू ख्रीष्टले रगत बहाउनु भयो, हामीलाई चुन्नुभयो, त्यो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी फेरि जोरदार तालीको साथ धन्यवाद दिनेछौँ। हालेलुया। अब तपाईँ मात्र विश्वास गरेर हुँदैन। येशूले के आज्ञा दिनुभयो? मत्तीको पुस्तक 28 होइन 18 देखि 20 हामी हेऱ्यो भने त्यहाँ भेट्छौँ। के भन्नुभयो उहाँले? अब तपाईँ र म मात्र बाँच्नु होइन, तर अब हामी चाहिँ के गर्नु पर्यो? अरूलाई पनि हामीले के गर्नु पर्यो? येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नु पर्यो। हाम्रो छिमेकीलाई, हाम्रो साथीभाइलाई, हाम्रो इष्टमित्रलाई, हाम्रो आफन्तजन जसले येशूलाई पाएका छैनन् ती मानिसहरूलाई पनि हामीले के गर्नु पर्यो? प्रभु येशूमा ल्याउनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् त, तपाईँको परिचय बदली भएको छ प्रिय। यदि तपाईँले चाहिँ जान्नुभएको छ, बुझ्नुभएको छ कि म येशू ख्रीष्टमा, त म चाहिँ एउटा येशू ख्रीष्टमा चाहिँ मेरो परिचय बदलिएको छ अथवा म येशू ख्रीष्टको सन्तान छोराछोरी भएको छु भनेर तपाईँले जब सोच्नुहुन्छ, तब त्यही दिनदेखि परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। विचार गर्नुहोस्, तपाईँ यहाँ नागरिक, नेपालको नागरिक हो, हो कि नै? तपाईँसँग के छ? नागरिकता छ। तपाईँ त्यो नागरिकता लिएर गएर तपाईँ अमेरिकाको सरकारी कार्यालयमा काम गर्न पाउँछ? पाउँदैन। त्यस्तै यदि तपाईँ येशू ख्रीष्टको नागरिक हो, येशू ख्रीष्टको छोराछोरी हो, तपाईँको परिचय येशू ख्रीष्टमा मात्र छ भने तपाईँले चाहिँ अन्धकारसँग तपाईँले सङ्गत गर्न सक्नु हुँदैन। तपाईँले येशूको विरुद्धमा काम गर्नै सक्नु हुँदैन। तपाईँले परमेश्वरको विरुद्धमा काम गर्नै सक्नु हुँदैन। तपाईँ पवित्र आत्माको विरुद्धमा जानै सक्नु हुँदैन। तपाईँ पवित्रताको र एउटा आज्ञाकारी जीवन तपाईँ जिउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यसमा भन्नुहोस्, मेरो परिचय येशू ख्रीष्टमा छ भन्नुहोस्। मेरो परिचय येशू ख्रीष्टमा छ। मेरो परिचय येशू ख्रीष्टमा छ। यता दायाँ बायाँ भन्नुहोस्, दायाँ भन्नुहोस्, तपाईँको परिचय येशू ख्रीष्टमा छ भन्नुहोस्। तपाईँको परिचय येशू ख्रीष्टमा छ भन्नुहोस्। आजदेखि तपाईँ कुनै तामाङ होइन, तपाईँ यहाँ कुनै गुरुङ मगर या कुनै अधिकारी, तपाईँ यो फलानु त्यो ढिस्कानो होइन। तपाईँ के हो त? तपाईँ येशू